नेपाल कम्युनिस्ट पार्टी माओवादीले हालै सम्पन्न आफ्नो स्थायी समितिको सातौं बैठकका महत्त्वपूर्ण निर्णयहरू सार्वजनिक गर्दै देशव्यापी अभियानको घोषणा गरेको छ। महासचिव कमरेड गौरवको नेतृत्वमा बसेको उक्त बैठकले वर्तमान संसदीय व्यवस्थालाई दलाल संसदीय व्यवस्थाको संज्ञा दिँदै यसलाई भङ्ग गर्न र प्रत्यक्ष जननिर्वाचित कार्यकारी राष्ट्र प्रमुखको व्यवस्थाका लागि सङ्घर्ष गर्ने निर्णय गरेको छ। पार्टीले आगामी वैशाख 3 गतेदेखि असोज 3 गतेसम्म जल, जमिन र जंगलको संरक्षण गरौं भन्ने मूल नाराका साथ विशेष अभियान सञ्चालन गर्ने भएको छ। यस अभियान अन्तर्गत पार्टीले प्राकृतिक स्रोतको रक्षा, आदिवासी तथा मूलवासीको पहिचान र अधिकारको ग्यारेन्टीका साथै निशुल्क रूपमा जल, जमिन र जंगलको उपभोग गर्न पाउने अधिकारका लागि आवाज उठाउने जनाएको छ। प्रेस विज्ञप्तिमा उल्लेख भए अनुसार पार्टीले जनसत्ता र जनमुक्ति सेनालाई पुनः सक्रिय बनाउँदै वैज्ञानिक समाजवाद प्राप्तिका लागि दीर्घकालीन जनयुद्धको बाटोमा अग्रसर हुने नीति लिएको देखिन्छ। यसका साथै राष्ट्रियताका सवाल, एमसीसी र एसपीपी जस्ता वैदेशिक सम्झौताका विरुद्ध जनसङ्घर्ष गर्ने र केपी शर्मा ओली नेतृत्वको सरकारलाई बुझाइएको 41 बुँदे माग पूरा गराउन दबाब दिने निर्णय समेत गरिएको छ। पार्टीले आन्तरिक सुदृढीकरणका लागि गुटबन्दी र आत्मसमर्पणवाद विरुद्ध कडा कारबाही गर्ने चेतावनी दिँदै बालेन शाह नेतृत्वको सरकारका गतिविधिहरू तानाशाही शैलीको भएमा त्यसको कडा प्रतिवाद गर्ने उल्लेख गरेको छ। महिला, मुस्लिम, जनजाति र मजदुर किसानका हक हितका लागि सङ्घर्ष गर्ने प्रतिबद्धता जनाउँदै पार्टीले छरिएर रहेका पूर्व जनमुक्ति सेना र क्रान्तिकारी शक्तिहरूलाई एकीकृत गरी पार्टी सदस्यता प्रदान गर्ने र संगठनलाई जनतासम्म लैजाने जनतामा जाउँ, जनतासँग सिक्ने अभियान सञ्चालन गर्ने लक्ष्य राखेको छ।